हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि स्वागत छ तपाईहरुलाई हाङमा लिम्बूको नयाँ भिडियोमा। र मेरो भिडियो चाहिँ फेरि पनि लिएर आइसकेको छु। अनि भिडियो चाहिँ पुरै हेरेर साथ दिनुहोला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ पक्का पनि नबिर्सिनुहोला। र आज चाहिँ म जाँदैछु, हामी चाहिँ घरबाट 3 बजी गाडीमा जानुपर्ने हुन्छ र हामी जाने ठाउँ चाहिँ तिनजुरे। अनि मेरो घर चाहिँ ताप्लेजुङ पाथिभरा याङ्गरा गाउँपालिका 2 थेचम्बुमा पर्छ। अनि हामी तिनजुरे जानको लागि चाहिँ जम्मा जम्मी 9 घन्टा लाग्छ, त्यही भएर हामी जाँदैछौँ। अनि बाटोहरू चाहिँ एकदमै अप्ठ्यारो थियो अनि गाडी पनि फसिरहेको थियो एउटा। अनि हाम्रो गाडीको दाइले चाहिँ उता गाडी निकाल्न सघाउनु भयो। एकछिन त्यहाँनिर हामी जाममा परेको थियौँ अनि बाटो पनि एकदमै अप्ठ्यारो थियो, हामीलाई चाहिँ एकदम मजाले लानुभयो। अनि फेरि जाँदाखेरि बाटोमा चाहिँ यति राम्रो ठाउँ होइन, चाउरीहरू यति मजाले चरिरहेको। अब म यता त देखिँदैन नि त हाम्रोमा। अनि उता हामी गुफा पोखरी पुग्यौँ। अनि गुफा पोखरीमा पुगेर चाहिँ हामी एकछिन गाडी रोकेर त्यहाँनिर घुमघाम गऱ्यौँ। अनि एकछिन फोटोसोटोहरू खिच्यौँ होइन, साथीहरू सबैजना। एकदम राम्रो ठाउँ थियो गुफा पोखरी पनि। ठाउँ चाहिँ डुल्नु लायकको होइन, घुम्न लायकको। अनि मलाई चाहिँ फेरि यस्तै शान्त ठाउँहरू मनपर्छ नि त। अनि यस्तो भिडभाड बजार यस्तो त्यस्तोमा चाहिँ म फेरि त्यति साह्रो घोलमेल हुँदिनँ। यस्तो ठाउँ शान्तहरूमा चाहिँ मलाई पहिल्यैदेखि मनपर्ने, त्यही माथि अलि चिसो ठाउँ होइन, मलाई अलि लेखै मनपर्छ। अनि सबैजनाले निस्केर हेर्नुभयो, फुपूहरू पनि। अनि एकछिन डुल्यौँ। अनि यो पोखरीमा चाहिँ मैले सुनेको पत्ताहरू के केहरू उडेर पस्यो भने चराले आफै लगिदिन्छ अरे होइन, त्यो चाहिँ हो कि होइन, तर पनि यति सफा थियो, यति सफा थियो होइन यो पानी चाहिँ। अनि कति राम्रो ठाउँ लाग्यो। अनि एकछिन हामी घुम्यौँ अनि यताउता होइन, अनि सबैजना भएर बस्यौँ। अनि यहाँदेखि फेरि ढिलो गर्दा पनि उता जानुपर्ने, पुग्नुपर्ने थियो नि त। अनि त्यहाँदेखि फेरि हामी लाग्यौँ। अनि जाँदाखेरि चाहिँ बाटोमा जाँदा अब तिनजुरे चाहिँ पुग्नु नपर्ने क्या फेरि गुराँसहरू हेर्नको लागि चाहिँ बाटोभरि गुराँसै गुराँस होइन, यस्तो राम्रो फुलेको फेरि आम्मामामामा। अनि त्यसपछि हामी फेरि तिनजुरे चाहिँ पुग्यौँ। अनि तिनजुरे पुग्दा त बाफ्रे होइन, गुराँस त आम्मामामामा कस्तो फेरि फुलिरहेको। जति तपाईँहरूले सबैजनाको भिडियोहरूमा हेर्नुहुन्छ तिनजुरे कस्तो छ क्यामेरामा सबैको देख्नुभएको हुन्छ नि, त्योभन्दा चाहिँ कति गुणाले राम्रो छ क्या तिनजुरे चाहिँ। अब आफै गएर हेर्दा चाहिँ झन् राम्रो होइन, त्यो क्यामेराहरूमा चाहिँ अलिक ठिक ठिकै देखेको हुन्छ, तर अब यो क्यामेरामा पनि त्यस्तो राम्रो चाहिँ देखेको हुँदैन जति ओरिजिनल अब त्यहीँ पुग्दाखेरि जति राम्रो छ त्यति राम्रो चाहिँ देखिँदैन। अनि हामी चाहिँ तिनजुरे पुग्यौँ। अनि त्यहाँदेखि अब खाजाहरू खानुपर्छ होइन त्यहाँनिर त। अनि खाजाहरू खाएर चाहिँ हामी तल झर्ने भनेको थियौँ। अनि त्यहाँनिर पुग्दाखेरि चाहिँ एकदमै भिड पनि थियो। अनि भिड अब ठिकै, हामी टाइममै पुगेको थियौँ, समयमा। अब 12 बजी चाहिँ हामी आइपुगेको थियौँ है। 12 बजी अलिक ढिलै भयो, बाटो नराम्रो थियो नि त पानी परेर। अनि सबैजना निस्क्यौँ त्यहाँनिर चाहिँ खाजा खाने ठाउँ। अनि खाजाहरू चाहिँ फेरि त्यो बोर्डमा चाहिँ मोमो चाउमिनहरू के केहरू थियो नि त। अनि मोमो खाने भनेर हामी चाहिँ तम्सेर गएको थियौँ होइन। अनि भरे भन्दा त छैन अरे क्या, अब चाउचाउ अरे, चाउचाउ मात्रै छ अरे, चाउचाउ अन्डा अरे। अनि त्यहाँदेखि त फेरि चिल्ला भइहाल्यौँ। अनि त्यहाँदेखि हामी एकछिन बाहिर त्यहाँनिर उभियौँ। अनि सबैजनालाई मैले चाहिँ जिस्काउँदै थिएँ, अनि उनीहरू पनि बोल्दै थिए।
भरे पनि हेर्न सक्नुहुन्छ, मलाई नै अगाडि कस्तो गरेको, कस्तो गरेको, यस्तो देखाएको आइरहेको हुन्छ, हेर्नुहोस् भरे।
सबसे गाह्रो भएको मलाई खास गरी फुपूलाई हुन्छ होला जस्तो लाग्यो।
कस्तो लाग्यो आइपुग्दा?
ठिकै लाग्यो।
गाडीमा कस्तो भयो? मात्यो?
त्यत्रो लामो टुर।
कतिचोटि मात्यो?
खै धेरैचोटि, गर्नु सकिँदैन होइन। मलाई चाहिँ लाग्थ्यो म मात्दिनँ, फुपू मात्छ होला।
सक्यो? आइपुग्दा कस्तो भयो?
सानोले झन्डै मार्यो।
आइपुग्दा कस्तो भयो?
नसोच्नु हो।
कहाँ जानु? तिनजुरे आइपुगेर कस्तो लाग्यो दाजु?
तिनटा जुरो लाग्यो अरे।
अब चाहिँ खुसी दिदी?
हजुर।
अब चाहिँ खुसी?
के भयो?
अब चाहिँ खुसी हुनुभयो?
धेरै खुसी, धेरै राम्रो।
फुपू टाढो लाग्यो?
जाडो लाग्यो म त।
टाढो लाग्यो, टाढो?
टाढो। ठिकै छ। यतिको त हिँड्नै पर्यो नि, हिँडिसक्यो।
अनि हिँड्नुपर्छ त नि।
आइपुग्दा कस्तो भएको छ भन्छु नबोलेर लुएर।
ठिकै छ त।
अघि दुईचोटि माथ्यो गाडीमा, अहिले चाहिँ ठिकै छ।
फुपू हिरो नि देखियो त,
को चाहिँ हिरोनी? कसले चाहिँ हिरोनी देखिएको है मलाई? अनि हिरोनीहरूको आमा हो नि त, हिरोनी त हुनुपर्छ त।
हिरो नि देखियो त।
हो के हिरोहरूको आमा।
लु मैले झोला झिकेँ, त्यही झोला चाहिँ पार्दै
के छ खबर भाउजू?
हिँड्छ होइन।
भाउजू खबर के छ हौ?
ठिक छ, रमाइलो लाग्यो, तिनजुरे आइपुग्यो।
अब तिनवटा जुरो कहाँ छ?
तिनवटा जुरो छैन हौ यहाँ त।
हामी चाहिँ फाइनल्ली तिनजुरी आइपुगेको छौँ। अब यतादेखि चाहिँ, यहाँदेखि चाहिँ हामी कहाँ जान्छौँ उता?
झोला निकाल्नु।
तिनजुरी आइपुगेर कस्तो लाग्यो?
एकदम
ठाउँ कस्तो रहेछ देखिस्?
रातभर तिमीहरूले फोन गरेर सुत्नु नदिएको मलाई।
ठाउँ कस्तो रहेछ देखिस्?
एकदम राम्रो। अब जानु बाँकी नै छ। हाम्रो यता यता खाने अनि अनलोड गर्ने, लोड गर्दै अनलोड गर्ने यहाँ छ। खाने लोड र अनलोड गर्ने यही हो है।
धन्न बिरामी चाहिँ भएको छैन होइन? त्यो चाहिँ घरबाटै ल्याउनु भएको?
हजुर घरबाटै नि, यहाँ पाइँदैन रे यस्तो। यो त मुस्ताङले ल्याएको।
बटुको पनि घरबाटै लाग्यो?
घरबाटै हो
ए
यताको मुस्ताङले हो। हामी त चिसो पानी लिँदैछौँ। तातो पानी खानुपर्छ होला।
यहाँको चोटलुङको पार्क के के पार्क चाहिँ कहाँ छ हौ?
खै
उतै होला नि बसन्तपुर। म त यता यता देखाउने हो नि। बोजूहरू चाहिँ कहाँ पुग्यो?
ल अब हामी ए यहाँ देखा न, हामी
कोही कोहीको बिजोक।
हाम्रो सिन चाहिँ आइसकेको छ। यहाँ देखा
लु अगाडि जानु होला।
ओइ आइज न त।
यो दुईजना चाहिँ लुकुर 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 हिँड्छ काम नपाएको जस्तै। काङ्लामा कुल्लुङ घर जाने बाटो त्यही माथि साह्रै मातेको।
यस्तो सही यस्तो सही यस्तो राम्रो फुलिरहेको। अनि हामी चाहिँ अहिले हेर है।
फेरि मनेलाई सानो हाँस्नु आउँदैन।
अनि हामी चाहिँ यहाँ आउँदैछौँ। अब चाहिँ हामी भिडियो बनाउने ठाउँमा आइसक्यौँ। सबैजनाले गुराँसै यो के अरे यो तिनजुरेको भिडियो लाउनु भएको थियो। अनि हामी पनि आज चाहिँ हामी फाइनल्ली तिनजुरे आइपुगेको छौँ।
हामी पनि आएको
अनि त्यहाँदेखि तिनजुरे आउँदाखेरि एउटा कुरा चाहिँ भन्ने,
गुराँसै फुल तिनजुरेमा
तिनजुरे आउनेले सबै खबर छोडेको थियो होइन, तर भिडियो बनाएर एउटा खबर चाहिँ थिएन। यो होटलमा पानी नै पाइँदैन रहेछ, तातो पानी माग्दा पनि छैन भनिदिएको। अनि धारा रहेन रहेछ, पानी घरदेखि ल्याएको पनि सक्दैको। अनि अब चाहिँ हामी त्यसो म्यान्जो सेन्जो दुःख सुख खाएर 100 रुपियाँ प्लेट अरे यो चटपटे पनि ओह्रालो लागिसकेको छौँ।
खै भिडियो बनाउने ठाउँहरू
तिनजुरे गुराँसहरू एकदम राम्रो फुलेको छ। अनि हामी चाहिँ यहाँनिर जाँदैछौँ। अनि हाम्रो भाउजूहरू चाहिँ तल पुगिसकेको छ। गुराँस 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 देख्न सक्नुहुन्छ गाइजहरू।
गुराँसको फेद मुनि।
हेलो गाइज, फाइनल्ली हामी चाहिँ तिनजुरे आइसकेको छौँ।
अनुहार पनि कालो न कालो भएछ त।
अनि तिनजुरे आएर चाहिँ हामीलाई यस्तो रमाइलो यस्तो रमाइलो भइरहेको रहेछ होइन यहाँनिर। अनि गुराँसहरू पनि एकदम राम्रो फुलिरहेको रहेछ। टन्न ढकमक्क यहाँ के छ के छ, तर भन्नु नहुने, भन्नै नमिल्ने भन्ने त होइन, तर यस्तो रमाइलो खालको भएको छ। अनि सही टाइममा आएछौँ क्या आज चाहिँ, फेरि ठिक्क खुलिरहेछ। अनि देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू चाहिँ तल पनि पुगेको छ। अनि हामी चाहिँ यता माथि पनि छ। अनि यसले चाहिँ पात्दै उभिएको छ है। अनि हामी चाहिँ यहाँनिर रहेर अलिकति माथि फोटो खिच्ने भएर थोरै रहेको थियौँ। अनि यसले बुहारीलाई पदायो। अनि हामीलाई खासमा यो ठाउँमा चाहिँ गुराँस फुलेको छ भनेर चाहिँ ऊ त्यो ठाउँ देखाएको थियो क्या हामीलाई। यो ठाउँ चाहिँ टिकटक भिडियो बनाउँदाखेरि यो ठाउँमा चाहिँ सही हुन्छ भनेर भिडियो मैले देखिरहेको थिएँ। हामी त्यहाँ पनि जान्छौँ।
अनि हामी चाहिँ बिस्तारै बिस्तारै सब घुमेर मात्रै घर जाने, बरु लगभग आज भ्याएन भने घर पनि नजाने।
सबै डुल्दिने भनेर यतै सुन्ने रोडमा।
अनि बरु घुम्नु चाहिँ टन्नै घुमेर जाने। बल्ल बल्ल आएको छ, अब सिजन पनि एकदम राम्रो होइन।
ढुङ्गामा पनि भिडियो बनाउनु।
अलिकति पानी चाहिँ पाउँदैन रहेछ, थोरै मिस्टेक, तर ठिकै छ। त्यस्तो मौसमहरू यस्तो ठाउँहरू देख्दाखेरि त्यो पनि बिर्सिन्छ। हामी चाहिँ अब त्यहाँ जाने हो, यहाँ जाने हो, यो पानी भएको बिचमा जाने।
यता देखा त सेतो सेतो देख्यो।
टोपी झऱ्यो बुहारी।
माया बिरानो
अनि हामी चाहिँ जाँदैछौँ, बुहारी हुनुहुन्छ यता, हाई भनिदिनु होला।
ए बिगाइरहेको थियो नि
हाई।
तिनजुरे तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो, नसोचेको जस्तै भइरहेछ यहाँ।
स्वर्ग होइन?
स्वर्गमा।
स्वर्गकै अप्सरा।
मैले बुहारीलाई बिर्सेको आज।
हाम्रो नेपाल भनेको प्राकृतिकले नै एकदम सुन्दरताले भरिएको छ भन्थ्यो, तर अब त्यस्तो हामी चाहिँ बाहिर नडुलेर नघुमेर रहेछ होइन।
मऱ्यो म त।
तर पनि अब अहिले यहाँ आउँदाखेरि चाहिँ हो रहेछ जस्तो लाग्यो। यस्तो राम्रो ठाउँ छ, तपाईँहरू पनि सबैजना आउनु होला। तर अब 10-15 दिनमा चाहिँ पुरै यो अलिक गुराँसहरू चाहिँ फुलिसक्छ होला, झर्छ होला। तर हामी चाहिँ राम्रो बेलामा आएछौँ, गुराँसहरू एकदम राम्रो फुलेको छ। अनि कतिजना धेरै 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 मान्छेहरू आउनुभएको छ नि त। अनि यहाँ आउँदाखेरि चाहिँ खाजाहरू चाहिँ आफै लिएर आउनु नै सही हुने रहेछ नि त। अब यहाँ ड्रेसहरू लाएर पुरै भिडियोहरू बनाउने। अनि हाम्रो केटाकेटीहरू चाहिँ यहाँ तल छन्। हाई भनिदेऊ साथीहरू।
हाई।
यो पाटादेखि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तिनजुरेको भ्यू पछाडिपट्टि यस्तो खतरा छ। अनि गुराँस फुलेर यस्तो छ, एकदम राम्रो, एकदम राम्रो भएको छ। स्वर्ग हेर्ने हो गाइस, स्वर्ग हेर्ने हो। ओ मिलाउनै साह्रो यहाँनिर पुरै।
यहाँभित्र भिडियो
हाम्रो दाजु चाहिँ एकदम तयारी अवस्थामा हिरो खालको उभिराखेको अरे छेउमा।
बुहारी नल्याएको जिरो।
अनि यता बहिनीहरू यता जाऊ न दाजुको छेउपट्टि, एकपट्टि मात्रै भयो त।
छिटो न हौ यता। सानी।
सबजना यहाँनिर भेला हुँदैछ। अनि यहाँनिर सबैलाई हिरो नि निकालिदिनु पर्ने अरे, मान्छे भन्ने छैन।
कान्छीले छेल्छु अनि नछेलु।
ओ यता दाजुको छेउमा जाऊ न भनेको।
म काकीले
भयो, हेर न एकछिन कि एकछिन भनेर।
सानो यतै आऊ।
भइहाल्यो। खै हो
जिर्किन्थ्यो अरे यो
welcome.
मोटी अलिकति यस्तो अलिक हो त्यो
आँखामा घाम पर्यो।
भयो
एकछिन है, म पनि ज्याकेट फुकाउँछु।
हेर फेरि एउटा
भयो,
आउनु न भन्छ।
लगाऊ न नि।
त्यो लगाएको चाहिँ देखाउने अरे।
के भन्नु?
बनाउनु पनि आउँदैन।
स्कुलको टाइममा पुगिहाल्छ गाडी पो यता।
ए भइहाल्छ त नि, राति नै हिँड्नु नि।
किन राति त हिँड्थ्यौँ हामी, बिहान त उता बेङ्गलोर घुम्दै घुम्दै जाउँ न।
यहाँनिर पुरै लुगाहरू लाएर चाहिँ अनि अब यहाँ तल जाँदैछौँ। यो हामी चाहिँ यो ठाउँ चाहिँ टिकटकमा देखेको थियौँ नि त, यहाँनिर चाहिँ राम्रो आउँछ भनेर एकजनाको मैले टिकटक हेरिराखेको थिएँ। अनि त्यही भएर म चाहिँ अब यहाँ तल जाँदैछु। अनि यो चाहिँ यहाँ तल सट्टै यो पोखरीको छेउमा साइडमा रहेछ। अनि जाँदैछु। अनि यहाँ मेरो अगाडि पनि साथीहरू छ, म पनि छु। साथीहरू चाहिँ माथि छ। अनि हामी चाहिँ यहाँनिर पुरै भिडियो बनाउने भनेर आएको। राम्रो पनि रहेछ नि त यहाँ चाहिँ। अनि देख्न सक्नुहुन्छ मेरो साथीहरू अगाडि छ, अनि म यहाँ छु। अनि यहाँ वरिपरि चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ। यो ठाउँ चाहिँ मैले देखिरहेको थिएँ नि त टिकटकमा, त्यही भएर आएको यहाँनिर। हामी चाहिँ भिडियो बनाएर अब तिनजुरेसँग बाई बाई गर्दै अब अर्कोचोटि आइन्छ कि आइँदैन, यो वर्ष चाहिँ आएर सकेको।